तपाईँ नेपालबाट आफ्नो एब्रोड स्टडी कम्प्लिट गर्नका लागि चाहे ब्याचलर्स गरेर बस्नु भएको छ अथवा प्लस टू दिएर बस्नु भएको छ र आफ्नो बाँकी स्टडी युकेमा आएर कम्प्लिट गर्छु भन्ने सोचाइमा हुनुहुन्छ, यदि त्यसो हुनुहुन्छ भने तपाईँहरूलाई दुईवटा कुराले एकदमै स्ट्रेस बनाउने गर्छ, एकदमै कन्फ्युजन र प्रब्लम आइपर्ने गर्छ। नम्बर वान is accommodation र number two is job opportunities. So accommodation त जे जसो गरे पनि म्यानेज हुन्छ, बट लन्डन गएर काम कसरी खोज्ने, मैले लन्डनको जब मार्केटमा सेटल हुनका लागि, काम पाउनका लागि मसँग के कस्तो खालका स्किल्सहरू हुनुपर्छ, मैले कस्तो काम सम्बन्धी अनुभवहरू, एक्सपिरियन्स, एउटा नलेज भयो भने मैले त्यहाँ गएर काम पाउन सजिलो हुन्छ र केही नसिकी केही नबोकी गएर काम गर्छु भन्नेहरूभन्दा म डिफ्रेन्ट हुन सक्छु भन्ने तपाईँ सोचाइमा हुनुहुन्छ, यदि रिसर्चको क्रममा हुनुहुन्छ भने this video is definitely for you. Make each and everything clear. Just stay tuned in my video. Without making any further delay, let's move forward. Hey guys, what's up? के छ तपाईहरुको खबर? गुड मर्निङ अनि दर्शन नमस्ते। Welcome and welcome back to new exclusive video of PT Suman official YouTube channel. I hope all you guys are fine and better. I'm also fine too. So I have little bit give information about which topic I'm gonna cover in this today's video and what's the motive of watching today's video for you है। सो यति बेला लन्डन भनेर धेरै विद्यार्थीहरूको रोजाइको गन्तव्य बन्ने गरेको छ। चाहे तपाईँ प्लस टू दिएर बस्नु भएको हो अथवा ब्याचलर्स गरेर बस्नु भएको छ भने बाँकी रहेको पढाइ सक्नका लागि लन्डन युके चाहिँ धेरैको रोजाइमा पर्ने गरेको छ र यही दौरानमा धेरै स्टुडेन्टहरू आइरहनु भएको छ र they are facing lot of problems regarding university fee, job, accommodation and settling here होइन। धेरै कुराहरूको प्रब्लम आइरहेको छ। कतिपय विद्यार्थीले रुम नपाउनुको समस्या, काम नपाउनुको समस्या यति बेला एनालाइसिस गर्न थालिएको छ र मैले चाहिँ मेरो भ्युवर्सहरूलाई, मेरो अडियन्सहरूलाई चाहिँ what I'm gonna say अनि मैले चाहिँ के भन्न गइरहेको छु, के इन्फर्मेसन दिन चाहन्छु आजको भिडियो मार्फत डाइभर्ट नभइकन भने चाहिँ यदि तपाईँ सेप्टेम्बर इन्टेकमा आउँदै हुनुहुन्छ अथवा जनवरी इन्टेकमा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँसँग यी कुराहरू, यी स्किल्सहरू, यी कुराहरूको नलेज भयो भने तपाईँले अरूले भन्दा काम पाउने चान्सेस हाई हुन्छ र यो कुराहरूको बारेमा इन्फर्मेसन भयो भने तपाईँले काम पाउन चाहिँ सजिलो हुन्छ। सो के छन् त ती कुराहरू, के स्किल्सहरू तपाईँले सिकेर आउनुपर्छ र आएको राम्रो, आजको भिडियो तपाईँका लागि है। धेरै विद्यार्थीहरू, धेरै स्टुडेन्टहरू चाहे नेपाल, इन्डिया, बङ्गलादेश, अरू अरू कन्ट्रीबाट आउँदै गर्दाखेरि यहाँ सेटल हुने र काम पाउने चान्सेस प्रोभाबिलिटी भनेको चाहिँ they are settled or adjusted in hospitality sector like hotel, restaurant, food production, food department होइन। यो जुनसुकै क्षेत्रमा पनि हुन्छन्, एयरलाइन्स क्रुहरूतिर विभिन्न ठाउँमा चाहिँ काम पाइरहनु भएको हुन्छ, काम पाइन्छ। तर त्यसका लागि हामीसँग केही कुरा हुनुपर्छ, केही राम्रो एउटा अन्डरस्ट्यान्डिङ, एउटा नलेज, स्किल छ भने हामीले अरूले भन्दा काम चाँडो पाउन सक्छौँ। यदि तपाईँ नेपालमै हुँदाखेरि तपाईँले जापानिज रेस्टुरेन्टमा काम गर्नुभएको छ, थाई रेस्टुरेन्टको खानाहरू बनाउन आउँछ, चाइनिज डिसहरू होइन, अफ्रिकन डिसहरू तपाईँलाई बनाउन आउँछ अथवा तपाईँले नेपाली खानाहरू, इन्डियन खानाहरू मजाले बनाउन सक्नुहुन्छ, बनाउन आउँछ भने चाहिँ तपाईँले यहाँ काम पाउने चान्सेस हाई हुन्छ। यदि कसैले म जे काम भयो भने गएर गर्छु भन्दै गर्दाखेरि तपाईँसँग यो रिलेटेड, सेफ रिलेटेड कामहरू तपाईँलाई आउँछ, कटिङहरू आउँछ, किचन एसिस्टेन्ट, सेफलाई हेल्प गर्न सक्ने स्किल्स खुबी तपाईँमा छ होइन, तपाईँले सिक्नु भएको छ, गर्नुभएको, यदि गर्नुभएको छैन, सिक्नु भएको छैन भने अहिले नै सिक्नुहोस्। तपाईँसँग इनफ टाइम छ, एक महिनाको टाइम छ, 2 महिनाको टाइम छ, doesn't matter, but that time also give you the right product, right credit to find jobs in UK easily than others होइन। जसले चाहिँ काम कुनै स्किल्स बिना, कुनै केही बिना नै खोजिरहनु भएको छ भने you will be the right person to find the job होइन। अर्को भनेको चाहिँ तपाईँ तन्दुरी सेफ यति बेला नेपालमा पनि हाई डिमान्ड बन्ने गरेको छ र युकेमा त नेप्लिज इन्डियन रेस्टुरेन्टहरूमा एकदमै धेरै डिमान्ड भइरहेको हुन्छ र तन्दुरी सेफ नपाउँदै गर्दाखेरि किचन पोर्टरबाटै सिकाएर लानुपर्ने बाध्यता छ, किनभने they are high paying jobs in UK होइन। तपाईँले घन्टाकै 11देखि 12 र मिनिमम 13-14 पाउन्डसम्म तपाईँले कमाउन सक्नुहुन्छ, तिनीहरूले पे गर्छ। सो तपाईँलाई मजाले तन्दुरी सेफको कामहरू आउँछ, स्किल्सहरू तपाईँसँग छ, सिक्नु भएको छ, सिक्नु भएको छैन, नो म्याटर, नो प्रब्लम, तपाईँ सिक्नुहोस्, तपाईँसँग टाइम छ। तपाईँलाई तन्दुरी सेफ आउँछ, अघि मैले भने हेड सेफहरू आउँछ होइन, सेफ एसिस्टेन्ट यो रिलेटेड कामहरू आउँछ भने तपाईँले मजाले युके आएर काम पाउने चान्सेस चाहिँ हाई हुन्छ। अर्को भनेको फुड प्रोडक्सन डिपार्टमेन्टमा यदि तपाईँले काम गर्नुभएको छ, तपाईँलाई ब्रेडहरू बनाउन आउँछ, नुडल्सहरू बनाउन आउँछ अनि तपाईँलाई मोमोहरू, नेपाली डिसेसहरू बनाउन आउँछ भने तपाईँले स्पेसली लेडिजहरूले त्यो काम यहाँ आएर पनि गर्न सक्नुहुन्छ। त्यो सम्बन्धी स्किल्स तपाईँसँग छ, कामको अनुभव तपाईसँग छ भने तपाईले पनि काम पाउन सक्नुहुन्छ। तपाईले यदि नेपालमा ड्राइभर काम गर्नुहुन्छ, जस्तो तपाई बाइक राइडर हुनुहुन्छ, प्रो हुनुहुन्छ हैन, जिपहरू बसहरू चलाउनु भएको छ अनि त्यसमा लाइसेन्स निकालेर तपाई यहाँ आउनुभयो भने तपाईले वेयरहाउसहरूमा डेलिभरी ड्राइभरको रूपमा काम गर्न पाउनुहुन्छ, रोयल मेलहरू पोस्ट अफिसहरूमा पनि काम गर्न सक्नुहुन्छ। You can start your own. तपाईले चाहिँ उबर, डेलिभरो, जस्ट it भन्ने कम्पनी हुन्छ, फुड डेलिभरो पार्टनर हैन, त्योमा तपाईले रजिस्टर गरेर आफैले काम गर्न सक्नुहुन्छ। तपाईले त्यसका लागि यहाँ आएर नेपालको लाइसेन्सले एक वर्ष काम गर्न, ड्राइभिङ गर्न मिल्छ। यहाँ आएर तपाईले प्रोभिजनल लाइसेन्स बनाउने हो, बिस्तारै थ्योरी अनि प्र्याक्टिकल गर्दै तपाई लाइसेन्स निकाल्न मजाले मिल्छ हैन। तर तपाईसँग लाइसेन्स हुनु पर्यो, तपाईलाई ड्राइभिङ गर्न आउनु पर्यो। नेपालमा बाइक चलाएको छु, गाडी चलाएको छु, त्यसले के काम पाइन्छ र भन्ने होइन कि if you have the skill of driving and if you learn little bit about international driving, UK सम्बन्धी चाहिँ तपाईले केही कुराहरू जान्नु बुझ्नु भएको छ भने you will definitely be the right guide to find the jobs in that sector हैन। अर्को भनेको नेपालमा जस्तो प्लम्बिङ, इलेक्ट्रिसियनहरू यदि कसैले गर्नुभएको छ अथवा सिक्दै हुनुहुन्छ भने अझ धेरै सिकेर आउनुहोस्, तपाईँले काम पाउने चान्सेस र they are high paying jobs in UK। किनभने त्यो लिमिट मात्रामा इलेक्ट्रिसियन, प्लम्बरहरू चाहिँ लिमिट मात्रामा हुन्छ, तर उनीहरूले जस्तै let's take an example, यदि हाम्रो घरमा जस्तै त्यो वासरुमको अथवा किचनको पाइपहरू बिग्रियो अनि प्लम्बर बोलाउनु पर्यो भने उसले आधी घन्टामा आएर सब काम गरिदिन्छ, तर they will be paying अथवा हामीले we have to pay them £40 to £50 for just half an hour। सोच्नुहोस्, यो काम सधैँभरि भइरहने त होइन, तर तपाईँसँग काम छैन तर तपाईँलाई त्यो सम्बन्धी स्किल आउँछ भने तपाईँले काम भेट्ने चान्सेस हाई हुन्छ। इलेक्ट्रिसियन घरमा कुनै प्लगहरू बिग्रिएको छ, तारहरू चुडियो, तपाईँलाई चाहिँ अब हामीले आफ्नै घरमा चाहिँ आफैले बनाउने चान्सेस हुँदैन र कसैले पनि युकेमा त्यो बनाउँदैन, किनभने that's risk taking र कसैले पनि त्यो लिँदैन होइन, that's very dangerous. So त्यसका लागि के गर्नुपर्छ, इलेक्ट्रिसियन नै बोलाउनुपर्छ। सो इलेक्ट्रिसियन बोलाउँदै गर्दाखेरि 20 देखि 40 पाउन्ड त मिनिमम पनि उनीहरूले लिन्छ, चार्ज गर्नुपर्छ। सो यो स्किल तपाईँलाई छ, आइडिया छ भने तपाईँले यहाँ आएर लिटल बिट अनलाइन कोर्सेसहरू अथवा फिजिकल कोर्स लिएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। स्पेसली टार्गेटेड फर लेडिजको लागि भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँ ब्युटी पार्लरमा काम गर्नुहुन्छ, यदि तपाईँले नेल आर्टिस्टको काम गर्नुभएको छ, यदि तपाईँ कपालहरू कटिङमा, कपाल स्ट्रेट के के भन्छ ब्युटिसियन रिलेटेड काम आउँछ भने तपाईँ त्यसलाई हल्का लिटल बिट ग्रो अप गरेर सिकेर आउनुभयो भने तपाईँले काम पाउने चान्सेस हाई हुन्छ। सो ब्युटी पार्लर सिकेर नि के काम पाइन्छ र भन्ने होइन कि yeah, that's also professional, that's also skills and that will help you to find the right jobs। यदि तपाईँसँग कुनै काम छैन केही टाइमको लागि भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँले बारटेन्डर, बारिस्टाको काम सिकेर आउनु होला। नेपालमा यदि तपाईँ क्लबहरूमा, डिस्को बारमा, रेस्टुरेन्टहरूमा काम गर्नुहुन्छ, तपाईँले मजाले ड्रिङ्क्सहरू बनाउन आउँछ, ड्रिङ्क्स रिलेटेड तपाईँलाई इन्फर्मेसन छ, स्किल्स छ भने तपाईँले आएर बारिस्टा, बारटेन्डरको काम गर्न सक्नुहुन्छ त बार ब्याकको काम पनि तपाईँले गर्न मजाले मिल्छ होइन। त्यो सम्बन्धी तपाईँसँग चाहिँ के हुनु पर्यो, आइडिया हुनु पर्यो। जोसँग स्किल छ, आइडिया छ भने उसले काम चाँडै पाउँछ। जोसँग केही छैन, जे काम भयो भने गर्छु भन्ने छ भने चाहिँ उसले काम पाउने चान्सेस अलिक कम हुन्छ। नेपालमा रिसेप्सनमा काम गर्नुहुन्छ अथवा तपाईँ कुनै होटेल रेस्टुरेन्टतिर रिसेप्सनमा काम गर्नुभएको छ यदि भने त्यसका लागि तपाईँले काम यहाँ आएर एप्लाई गर्न सक्नुहुन्छ। But the main important thing is communication skill तपाईँसँग राम्रो हुनु पऱ्यो। तपाईँ बडी ल्याङ्ग्वेज, तपाईँको communication, little bit English language चाहिँ अब टुटेफुटे इङ्ग्लिस हो जसरी चलाइहालिन्छ नि भन्ने भन्दा पनि तपाईँसँग एउटा इन्टरमिडिएट लेभलको, बेसिकभन्दा अलिकति माथि लेभलको इङ्ग्लिस तपाईँले सिकेर आउनुभयो, तपाईँले सिक्नु भएको छ भने तपाईँले चाहिँ काम पाउने चान्सेस हाई हुन्छ। Good luck for that। त्यसैले कम्युनिकेसन स्किल्स राम्रो बनाएर आउनुहोस्। इङ्ग्लिस ल्याङ्ग्वेज अलि लिटल बिट छ भने त्यसलाई अझ हाई ग्रो अप गरेर आउँदाखेरि you will be the right guy to find the jobs of receptionist in UK होइन। जुनसुकै ट्राभल लज भयो, म्यारियट होटलतिर, जुनसुकै क्षेत्रमा पनि तपाईँले काम पाउन सक्नुहुन्छ। यदि तपाईँले नेपालमा बार्बरको काम गर्नुभएको छ अथवा तपाईँले नर्मली होइन एज अ क्याजुअल टाइममा तपाईँले कसैको कपाल काटिदिनुहुन्छ, तपाईँसँग स्किल छ भने त्यसलाई हल्का सिकेर आउनुहोस्। Let's take an example here। यदि मैले मेरो कपाल काट्नु पऱ्यो, छोट्याउनु पऱ्यो भने मिनिमम पनि 10देखि 14 पाउन्ड तिर्नुपर्छ। सस्तो ठाउँमा गयो भने 7-8 पाउन्ड लिन्छ, नभए मिनिमम हामीले 13 पाउन्ड पनि काट्नुपर्छ। ल तपाईँले 10 पाउन्ड तिरेर कपाल काट्नुहुन्छ, एकजनाको तपाईँले 10 पाउन्ड लिनुभयो भने 10जनाको तपाईँले कति लिनुहुन्छ? तपाईँले 100 पाउन्ड लिनुहुन्छ मिनिमम पनि होइन। सो तपाईँले पढाइपछि यही सेक्टरमा काम गर्न चाहनुभयो होइन, सोसल नेटवर्किङहरू गरेर आफ्नै वेबसाइट खोलेर आफ्नै बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँले राम्रो यसमा फ्युचर छ होइन, राम्रो करियर पनि छ। कपाल काटेर पनि युकेमा पैसा कमाइन्छ र पैसा हुन्छ र म त अरू नै काम गर्छु नि, मेरो ओनर अरू नै होस् भन्ने खालको सोचाइ छ भने तपाईँले आफ्नो लागि के सुइट हुन्छ, के राम्रो हुन्छ त्यो सिकाएर आउनुहोस्। होइन भने यदि तपाईँसँग यही स्किल छ भने तपाईँले यहाँ आएर कसैकोमा काम गर्न सक्नुभयो, पछि तपाईँले आफ्नै ओन स्टार्ट गर्न पनि सक्नुभयो। सो यहाँ चाहिँ के क्लियर हुनुहोस् फेरि भने if you have this types of skill that I have little bit mention in the video, यदि तपाईँसँग यो खालको स्किल छ अनि तपाईँले आएर डाइरेक्ट त्यही लेभलको काम खोज्नुभयो, म यही लेभलको काम गर्छु, अरू काम भेटेको होइन, म यो गर्दैन, म यही गर्छु, मसँग यो आउँछ, मलाई त्यो आउँदैन, किन गर्ने भन्नुहुन्छ भने चाहिँ तपाईँले फेरि काम कहिले पनि पाउनु। यो कुरा चाहिँ तपाईँ लेखेर राख्नुहोस्, होइन? तपाईँलाई कसैले रिफरेन्स थ्रुबाट काम लगाइदियो अनि तपाईँले त्यहाँ प्रोग्रेस गर्न सक्नु भएन भने पनि त्यो रिफरेन्सले नै काम गर्दैन। सो युकेमा चाहिँ रिफरेन्सिङ, नेटवर्किङ एकदमै मेन इम्पोर्टेन्ट हो। कुनै ठाउँमा काम सिकाउनको लागि तपाईँलाई एउटा क्याजुअल प्रोभिजनल टाइम दिएको हुन्छ। त्यो टाइममा तपाईँले काम सिकेर देखाउनु भयो भने तपाईँको ग्रो अप हुँदै राम्रो हुन्छ। जस्तै म मेरो रिलेटिभ्स दिदीले मलाई काम लगाइदिनु भयो, मैले त्यहाँ राम्रो प्रोग्रेस गर्दै गएँ। अहिले मैले अर्कोलाई काम लगाइदिएँ, भोलि अर्कोलाई लगाइदिन्छु। त्यो भनेको नेटवर्किङ हो। त्यो भनेको एउटा कनेक्सन चाहिँ राम्रो हुनु पऱ्यो, रिलेसनसिप राम्रो हुनु पऱ्यो, कम्युनिकेसन स्किलसँगै आफूले आफूलाई ग्रो अप हुनु पऱ्यो। जसले हामीलाई रेफरेन्स दिएको हुन्छ, उसको नाम चाहिँ हामीले बिकाइदिनु पऱ्यो, पोजिटिभ वेमा हामीले लानु पऱ्यो, होइन? मलाई त उसले काम लगाइदिइहाल्छ, म किन सिक्ने? मेरो त ऊ चिनजानको साथी छ, दाइ हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँले काम लगाइदिइहाल्नुहुन्छ भने मैले किन सिकेर जाने, किन टाइम वेस्ट गर्ने, किन पैसा खर्च गर्ने मेन्टालिटी बोक्नु भयो भने तपाईँले कहिले पनि काम पाउन सक्नुहुन्न। तपाईँसँग यदि केही छैन भन्दा केही छ नि त, होइन? रिफरेन्सिङले काम भएन भने म यो स्किलसँग काम खोज्छु, स्टार्टिङ लेभलमा, बेसिक लेभलमा जे काम पाए पनि म गर्छु र केही टाइम पछि चाहिँ म आफ्नो सेक्टरको, आफ्नो स्किल्स लेभलको चाहिँ म काम गर्छु, म काममा सेटल हुन्छु भन्ने सोचाइ बोकेर आउनुभयो भने चाहिँ तपाईँले मजाले घन्टाको 20, होइन, मिनिमम 15, 10को नि काम पाउन सक्नुहुन्छ। यदि तपाईँ अब कसैको भरमा बस्नुहुन्छ, केही नसिकी आउनु भएको छ, जे जस्तो काम भयो भने गर्छु, होइन, जस्तो काम आउँछ त्यस्तै गर्छु, किन सिक्ने भन्ने खालको मेन्टालिटीमा आउनुहुन्छ भने चाहिँ तपाईँले काम पाउने चान्सेस हाई हुन्छ। नपाउनु हुन्न भन्न खोजेको होइन, पाउनुहुन्छ, ढिलो चाँडो तपाईँले पाउनुहुन्छ, तर तपाईँलाई फिट हुने किसिमको, तपाईँको टाइम, तपाईँको चोइस, तपाईँको इन्टेन्सन, तपाईँले खोजे जस्तो, चाहे जस्तो हाई पेइङ टाइपको काम चाहिँ नपाउन सक्छ। रिफरेन्सिङ हुनुपर्छ, नेटवर्किङ पनि हुनुपर्छ, plus you should have little bit skills, knowledge about what types of job you are going to hunt in UK job market, why they should give you job, होइन, why should they trust you, अनि तपाईँलाई किन काम दिने, किन तपाईँलाई विश्वास गरेर काम हायर गर्ने भन्ने किसिमका लागि हुनका लागि चाहिँ you should have this types of skills। कुनै ठाउँमा चाहिँ तपाईँलाई यो भिडियोले काम गर्न सक्छ। अब तपाईँसँग यो स्किलहरू हुँदैमा तपाईँले काम पाइहाल्नुहुन्छ भनेर ढुक्क चिलाउनु होला, तर टाइम छ, समय छ भने तपाईँले सिक्दाखेरि राम्रो, सिकेर आउँदाखेरि राम्रो, होइन? जिरो लेभलबाट भन्दा तपाईँले टु थ्री लेभलबाट काम सुरु गरेर पाउनुभयो भने that's very helpful for you। So आजको भिडियो हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरू सबैजनालाई thank you so much। If you like the video, होइन, please subscribe my channel and do share my videos if you want recommend anyone, if anyone comes to UK from your recommendation, होइन, त्यो पनि हुनसक्छ। Plus, if you have any queries, if you have any question, please drop down your comments or get together, get connected in my personal description link. I will be chatting and will be making the solution for your problem. So hope to see you in next video. Love you all. Bye bye. Take care. Amen.